हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुलाई मैले यदि तपाईहरुले कुनै पनि सवारी साधनको लाइसेन्सको लागि लाइसेन्स ट्रायल कटाउनु भएको थियो र तपाईको स्मार्ट लाइसेन्स अहिलेसम्म प्रिन्ट भएको छ कि छैन तपाई जान्न चाहनुहुन्छ आफ्नो मोबाइल फोनबाट भने यो छोटो भिडियोमा तपाईहरुलाई मैले त्यसैको बारेमा बताउने छु। त्योभन्दा अगाडि तपाईहरुले अहिलेसम्म युट्युब च्यानल नेपाली ब्लगरलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि तल दिएको रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुन्छ र अल नोटिफिकेसनलाई एनेबल गर्नुहोला। र म तपाईहरुलाई सिधा भिडियोतर्फ लिएर जान्छु। जस्तो तपाईहरु आफ्नो म्यासेज बक्समा जानुपर्ने हुन्छ। म्यासेज बक्समा गइसकेपछि तपाईहरुले यहाँनिर तल एउटा नयाँ म्यासेज क्रिएट गर्नुपर्छ, जसमा यहाँनिर इन्टर, तपाईँको माथि चाहिँ रिसिभ गर्ने कसले हो भनेको छ, त्यसको ठाउँमा चाहिँ तपाईँले 33001 यो टाइप गर्नुपर्छ र इन्टर म्यासेजको अप्सन छ। इन्टर म्यासेजमा गइसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ, क्यापिटल लेटरमा एलसी टाइप गर्नुपर्ने हुन्छ र एउटा स्पेस दिएर तपाईँले चाहिँ अब तपाईँको एप्लिकेन्ट आइडी हुन्छ, त्यहाँनिर एप्लिकेन्ट आइडी भनेर तपाईँको जुन स्लिप दिएको हुन्छ तपाईँलाई, त्यसमा एप्लिकेन्ट आइडी लेखेको हुन्छ। त्यो आइडी चाहिँ करिब 7 डिजिटको हुन्छ त्यो आइडी, त्यो मेरोमा 7 डिजिटको छ, तपाईँहरूले त्यो ट्राई गर्न सक्नुहुन्छ त्यो 7 डिजिटको आइडीलाई। र त्यो आइडीलाई यहाँनिर तपाईँको जे पनि छ तपाईँको आइडीमा त्यो भएको त्यसलाई यहाँनिर टाइप गर्नुपर्ने हुन्छ र एसएमएस सेन्ड गर्नुपर्ने हुन्छ। र यदि तपाईँको भइसकेको छ भने प्रिन्टेड भनेर आउँछ, होइन भने तपाईँले एउटा म्यासेज देख्न सक्नुहुन्छ यहाँनिर प्रिन्टेड छैन भनेको छ। मैले एउटा अर्को ट्राई गरेको थिएँ र यसमा not printed भनेको छ, यो प्रिन्टेड छ कि छैन भनेर तपाईँलाई चाहिँ त्यसको इन्फर्मेसन आउँछ। I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र केही तपाईँले बुझ्नु भएन कसैले केही समस्या छ भने भिडियोमा र केही नयाँ कुरा जान्न चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ। Thanks for watching this video. Have a good time. Jay Nepal.